नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। अहिले नै सरकारको मूल्याङ्कन गर्नु हतार भएको मन्त्री बस्नेतको भनाई। तीन तहका सरकार बीचको सहकार्यबाट मात्रै देशको समृद्धि र विकास हुने विश्वास। हिमालदीप ट्राभल्सद्वारा वीरेन्द्रनगरमा ट्याक्सी सेवा सुरु। तीन तहका सरकार र निजी क्षेत्रको सहकार्यमा मात्र समृद्धि सम्भव भएको सांसद राउतको दावी। रुकुम पश्चिमको 8 बिस्कोटमा पिङ भाँचिँदा 4 जना घाइते। कर्णाली नदीमा ऱ्याफ्टिङ गर्दै आएका एक पर्यटकको डुङ्गा ठोकिँदा मृत्यु। भेरीगंगा 8 सुर्खेतका मैन्तडावासी 35 वर्षदेखि लालपूर्जा विहीन। कानून बनाएर समस्या समाधान गर्ने मन्त्री केसीको भनाई। नेपालमा दैनिक औसत 6.46 जना बलात्कृत भएको प्रहरीको तथ्याङ्कमा उल्लेख। गत साउनदेखि असोजसम्म देशभर 601 बलात्कारका उजुरी दर्ता भएको प्रहरीको भनाई। अब खबर विस्तारमा। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले 5 वर्षका लागि गठन भएको सरकारको मूल्याङ्कन अहिले नै गर्दा हतार हुने बताउनु भएको छ। व्यवस्था परिवर्तन पछिका अल्झन सुल्झाउन समय लाग्ने भन्दै अब सरकारले गति लिने दावी गर्नुभयो। बिहिबार वीरेन्द्रनगरमा पत्रकारहरूसँग कुरा गर्दै मन्त्री बस्नेतले सरकार गठन भएपछि संरचना र केही कानून निर्माणमा समय बितेको भन्दै अब सरकारले देखिने गरी काम गर्ने उल्लेख गर्नुभयो। उहाँले कर्मचारी समायोजन र कानून निर्माणको काम अन्तिम चरणमा पुगेको समेत जानकारी दिनुभयो।
सङ्घीयता नै हामीले जो तीन तहको सरकारको अभ्यास गरिरहेका छौँ, यसको व्यवस्थापन सही ढङ्गले हामीले गर्न सक्यौँ भने यो अरू धेरैको निम्ति पनि सिक्न लायक कुरा हुनेछ, अरू धेरैको लागि पनि एउटा राम्रो सन्दर्भ सामग्री बन्नेवाला छ। त्यसैले यो कुरा एकदम बनी बनाएको कुनै रेडिमेड कुरा कपडा बजारबाट ल्याएर हामी लगाएर फेरि बजारतिर हिँड्न जाने जस्तो होइन नि। यो कुरा एउटा नयाँ राजनैतिक प्रणालीलाई एउटा परिकल्पना गरियो, त्यो परिकल्पनालाई अब हामी अभ्यासमा लाँदैछौँ, प्रयोगमा लाँदैछौँ। त्यो प्रयोगमा लाने बेलामा त्यसको अझ सेटलमेन्टको लागि अलिकति समय लाग्ने कुरालाई हामीले अन्यथा ठान्नु हुँदैन। यो कुनै व्यक्ति विशेषको कमजोरीको परिणाम होइन। हामी नयाँ राजनैतिक प्रणालीको जो अभ्यास गर्दैछौँ, त्यो अभ्यासको लाई सुव्यवस्थित गर्नको लागि यसले निश्चित एउटा समय लिने कुरा हो। यसलाई स्वाभाविक ढङ्गले ग्रहण गर्नुपर्छ। अलिअलि कहीँ न कहीँ खालेखोलीहरू देखिनुलाई व्यक्ति विशेषका कमजोरीको परिणामको अर्थमा भन्दा पनि यसलाई चाहिँ यसको व्यवस्थापनको स्वाभाविक प्रक्रियामा देखिएका सानातिना कमीहरूको अर्थमा बुझ्नु सही हुन्छ। यो सबै कुरा व्यवस्थापन भएर जान्छ।
देशको समृद्धिका लागि तीन तहकै सरकारबीच सहकार्य आवश्यक रहेको भन्दै मन्त्री बस्नेतले स्थानीय तह, प्रदेश र संघीय सरकारबीचको सहकार्यबाट मात्रै देशको समृद्धि र विकास हुने बताउनुभयो। यसका लागि संघीय सरकारले आवश्यक पहल कदमी लिने भन्दै कर्णाली प्रदेशको विकासका लागि अल्पकालीन र दीर्घकालीन योजना सहित अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो।
र सङ्घ, प्रदेश र स्थानीय तह सरकार समन्वय आवश्यक छ। उत्पादनमा स्थानीय तहहरू अलि बढी फोकस्ड हुने, अब त्यसको चाहिँ व्यापारीकरणको निम्ति प्रोसेसिङ गर्नमा प्रदेशले अलि बेसी चाहिँ अब ध्यान दिने यसो आवश्यक छ। त्यसको लागि एउटा समन्वयात्मक प्रयासको खाँचो छ। तिनै तहको समन्वयबाट अघि हामीले भने जस्तो यो त्यो ऊ त्यहाँ ताना तान्दै एउटा तह र अर्को तहको बिचमा, एउटा सरकार र अर्को सरकारको बिचमा ग्याप सिर्जना गर्ने ढङ्गले होइन।
मन्त्री बस्नेतले कर्णालीको समृद्धि र विकासका लागि जलविद्युत, पर्यटन र पूर्वाधार महत्वपूर्ण आधार रहेको बताउनुभयो। तत्कालका लागि आन्तरिक स्रोत नभएकाले कर्णालीको समृद्धि र विकासमा संघीय सरकारले सघाउने भन्दै उहाँले यहाँका समृद्धिको आधारलाई बाहिर ल्याउनका लागि प्रदेश सरकारलाई योजना बनाउन समेत आग्रह गर्नुभयो। छरिएर रहेको पुँजी संकलन गरेर उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो।
मन्त्री बस्नेतले दक्षिणको छिमेकी भारतसँग सीमा नजोडिएकाले कर्णाली प्रदेशको समृद्धिका लागि चीनसँगका सीमा नाकाहरू सञ्चालनमा ल्याइनुपर्ने भन्दै त्यसका लागि उत्तर दक्षिण जोड्ने जमुनाहा हिल्सा सड़क तत्कालै निर्माण गरेर सञ्चालनमा ल्याइनुपर्ने बताउनुभयो। सड़क निर्माणका लागि आवश्यक बजेटको संघीय सरकारले व्यवस्था गर्ने भन्दै 5 नम्बर प्रदेशको लुम्बिनीलाई कर्णाली प्रदेशको रारासँग जोड्ने तयारीमा संघीय सरकार रहेको पनि जानकारी दिनुभयो। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरमा बिहिबारदेखि ट्याक्सी सेवा सञ्चालनमा आएको छ। हिमालदीप सुमित टुर एन्ड ट्राभल्सले सर्वसाधारणको सहजताका लागि ट्याक्सी सेवा सञ्चालनमा ल्याएको बताएको हो। हाल 10वटा ट्याक्सीबाट सेवा सुचारू गरेको उक्त कम्पनीको सुर्खेत क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका सदस्य नवराज राउतले उद्घाटन गर्नुभएको हो। प्रालीको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य नवराज राउतले कर्णाली प्रदेश हरेक सूचाङ्कमा पछाडि परे तापनि समग्र कर्णालीको विकासका लागि निजी क्षेत्रको पनि सहकार्य अपरिहार्य रहेको बताउनुभयो। वीरेन्द्रनगरमा पहिलो पटक ट्याक्सी सेवा सञ्चालनमा आउँदा यसले कर्णालीमा भित्रिने पर्यटकलाई थप सहज बनाउने उल्लेख गर्नुभयो। सांसद राउतले तीन तहका सरकार र निजी क्षेत्र बीचको सहकार्य र समन्वयमा मात्र समृद्ध प्रदेश निर्माण गर्न सकिने दावी गर्नुभयो।
निजी क्षेत्रका हिसाबले, स्रोतका हिसाबले, शिक्षाका हिसाबले, स्रोत र साधनका हिसाबले हामी पछि छौँ। तर यसको विकासका निम्ति केही पूर्वाधारहरू कर्णाली प्रदेशको विकासका निम्ति, अझ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर जुन यो जिल्ला छ, यो सदरमुकाम छ, यसको विकासका निम्ति कर्णाली प्रदेश र केन्द्र सरकार र स्थानीय सरकार र निजी क्षेत्रले एक आपसमा समन्वय नगरिकन, एक आपसमा छलफल कतिपय कुराहरू नचलाइकन यसको विकास हुनै सक्दैन।
त्यसै कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सभा सदस्य अमर बहादुर थापाले व्यावसायिक सहजताको लागि सरकारले तीन खम्बे अर्थनीतिको अवलम्बन गरेको भन्दै निजी क्षेत्रलाई उत्पादन क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो। सांसद थापाले उद्योगपतिले पैसा कमाउने मात्र नभई देशको आर्थिक समृद्धिमा पनि सघाउ पुर्याउनु पर्नेमा जोड़ दिनुभयो।
तीन खम्बे नीतिभित्र तपाईहरू उद्योगपति मित्रहरू पर्नुहुन्छ र राज्य र निजी क्षेत्र र सहकारी भनेर अहिले यसको विशेष रूपमा संवैधानिक र कानुनी व्यवस्था गरिएको छ। त्यसो भएको हुनाले उद्योगपतिहरूले राज्यलाई सपोर्ट गर्ने र राज्यको सञ्चालनका निमित्त असल धेरै उद्योगहरू सञ्चालन भयो भने र राज्य सञ्चालनका लागि पनि यसले टेवा पुर्याउँछ। त्यसो भए हुनाले यो निजी क्षेत्र महत्त्वपूर्ण छ र निजी क्षेत्रले मुलुकलाई, यो प्रदेशलाई मात्र नभएर मुलुकलाई, मुलुक सञ्चालनलाई यसले महत्त्वपूर्ण योगदान दिन्छ।
निसान ड्याटसन कम्पनीका उक्त गाडीले केही दिन रिजर्भमा मात्र सेवा दिने प्रालीका सञ्चालक जीवन कुमार शर्माको भनाइ छ। सञ्चालक शर्माका अनुसार केही दिनभित्रै सरोकारवालाहरूसँग भाडा दर निर्धारण गरेर मात्र ट्याक्सी सेवा सञ्चालन गरिने भएको हो। प्रालीले थप 20वटा गाडी बुक गरिसकेको सञ्चालक शर्माले बताउनुभयो। रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका 9 राडी बजारको चौतारा मेलामा चलिरहेको फलामे पिङ भाँचिँदा 4 जना घाइते भएका छन्। मेलाको बीचमा मान्छेको घुइँचो भएको ठाउँमा उक्त पिङ भाँचिँदा उनीहरू घाइते भएका हुन्। घाइते हुनेमा आठबिस्कोट नगरपालिका 4 आरूखोला गोतामकोटका 52 वर्षीय कालीबहादुर विक, उहाँकी श्रीमती 51 वर्षीय बेलमती विक, आठबिस्कोट नगरपालिका 11 गोइरीकी 14 वर्षीय दिपा सिंह र नलगाड नगरपालिका 8 हलचौरका 9 वर्षीय लोकेन्द्र खत्री रहेका छन्। घाइतेहरूमध्ये कालीबहादुर र लोकेन्द्रको अवस्था गम्भीर रहेको छ। यसैबीच कर्णाली नदीमा र्याफ्टिङ गर्दै आएका एक विदेशी पर्यटकको मृत्यु भएको छ। हुम्लाबाट र्याफ्टिङ गर्दै आएका विदेशी पर्यटकको कालीकोटको सानी त्रिवेणी गाउँपालिका वडा नम्बर 1 रकुको आमताडामा मृत्यु भएको हो।
विदेशी नागरिक कुन देशका हुन् भन्ने परिचय खुल्न नसकेको जिल्ला प्रहरी कार्यालय कालीकोटका डीएसपी विनोद शर्माले बताउनुभयो। र्याफ्टिङ गर्दै आएका विदेशी नागरिकको डुङ्गा नदी बहावले कडा चट्टानमा ठोकिएर पर्यटकको मृत्यु भएको स्थानीय नरबहादुर बुढाले बताउनुभयो। घटना भएको ठाउँमा गत वर्ष पनि र्याफ्टिङ गर्दै आएका एक फ्रान्सेली नागरिकको मृत्यु भएको थियो। कर्णाली नदीमा र्याफ्टिङ गर्दै आउने विदेशी पर्यटक सानी त्रिवेणी गाउँपालिका वडा नम्बर 1 रकुको आमताडा ठाउँमा उहाँ लगायतका 4 जनाको मृत्यु भइसकेको बताइएको छ। भेरीगंगा नगरपालिका 8 सुर्खेत मैन्तडावासीले 35 वर्षदेखि भोगचलन गर्दै आएको जग्गाको लालपूर्जा पाएका छैनन्। जग्गा भएर पनि लालपूर्जा नपाउने नगरपालिकाको वडा नम्बर 8 का बासिन्दा मात्र होइनन्, 6, 7 र 9 वडाका बासिन्दाको पनि समस्या उस्तै छ। मैन्तडावासीले लालपूर्जाका लागि बेला बेलामा गरेको प्रयास पनि सफल हुन भने सकेको छैन। यस क्षेत्रको प्रतिनिधित्व गर्ने नेता तथा सरकारी तवरबाट पनि आफूहरूलाई सहयोग नभएको उनीहरूको गुनासो थियो। विक्रमसम्म 2039मा सुर्खेत जिल्ला मालपोत कार्यालयबाट नाप नक्सा भए पनि 123 जना भन्दा बढीलाई लालपूर्जा नदिएको स्थानीय जयबहादुर सुनारले बताउनुभयो। विक्रमसम्म 2053-54मा सो समस्या समाधान गर्ने भनी आएको सरकारी समितिले गाउँका 93 जनालाई लालपूर्जा दिए तापनि आफूहरूलाई भने नदिएको उहाँको भनाइ छ। लालपूर्जा नहुँदा किनबेच गर्न पनि समस्या भएको भन्दै सुनारले घरायसी कागज बनाएर लेनदेन गरिरहेको बताउनुभयो। भेरी बबई बहुद्देशीय आयोजनाका कारण 8 वडाको 142 रोपनी जग्गा डुबानमा पर्दैछ। आयोजनाले मुआवजाका लागि लालपूर्जा मागेको छ। पूर्जाविहीन त्यहाँका समुदायलाई अब भने झनै समस्या आइलागेको छ। स्थानीय सीता शर्माले जग्गा भएर पनि अहिलेसम्म सुकुम्बासी जस्तो जीवन जिउनु परेको भन्दै अब पनि चुप लागेर बसे आफ्ना लागि दुर्भाग्य हुने भन्दै अधिकार सम्पन्न जग्गा दर्ता समिति गठन गरी सो समितिबाट समुदायलाई भोगचलनका आधारमा जग्गा धनी प्रमाणपत्र उपलब्ध गराउनु पर्ने मागपत्र प्रदेश सरकारलाई बुझाएको बताउनुभयो। दुई बुँदे मागपत्र बुझ्दै कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले कानून बनाएर समस्या समाधान गर्ने बताउनुभयो। अहिले जग्गाको नाप नक्सा भई फिल्ड किताब समेत तयार भए पनि लालपूर्जा नपाएका 1500 घरधुरीले अझै लालपूर्जा पाउनेमा आशंका छ। 2660 घरधुरी रहेको मैन्तडामा हाल दलित, क्षेत्री, ब्राह्मण जातिका समुदाय बसोबास गर्दै आएका छन्। बलात्कारपछि निर्मला पन्तको हत्या गरिए यताको 3 महिनामा दैनिक 6 जना भन्दा बढीको बलात्कार भएको उजुरी परेको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ। त्यो क्रम नरोकिएमा चालु आर्थिक वर्षमा बलात्कारका घटना अघिल्लो वर्षभन्दा दोब्बर हुने अनुमान देखिन्छ। प्रहरी प्रधान कार्यालयका अनुसार गत साउनदेखि असोजसम्म 93 दिनमा देशभरि 601 वटा बलात्कारका उजुरी दर्ता भएका छन्। अर्थात् दैनिक औसत 6.46 जनाको बलात्कृत भएको पाइन्छ भने पीडित हुनेमा केही बालकहरू पनि रहेको तथ्याङ्कमा उल्लेख छ। सो अवधिमा बलात्कारको प्रयास गरिएको भन्दै थप 252वटा उजुरी परेको प्रहरी प्रवक्ता उत्तम राज सुवेदीले बताउनुभयो। गत साउन र भदौ 2 महिनामा मात्र 6 जनाको बलात्कारपछि हत्या भएको तथ्याङ्कमा उल्लेख छ। विगतमा महिला हिंसाका घटनालाई गाउँघरमा ढाकछोप गर्ने चलन रहेको भन्दै प्रवक्ता सुवेदीले पछिल्लो समय नेपाल प्रहरीले गरेको प्रयासको जागरूकताका कारण यस्तो उजुरी बढेको दावी गर्नुभयो। बलात्कार तथा यौन दुर्व्यवहारका घटना बढ्नुमा कतिपयले दण्डहीनतालाई मुख्य कारण मान्छन् भने कतिपयले नेपालको सामाजिक संरचनालाई दोष दिन्छन्। पछिल्लो समय महिलामा अन्याय सहेर बस्नु हुँदैन भन्ने ज्ञान र आत्मविश्वासको विकास भएकाले कतिपय घटनाहरू प्रहरीसम्म आउने गरेकाले पनि यसको संख्या केही बढेको अधिकार कर्मीहरू बताउँछन्। प्रहरी प्रवक्ता सुवेदीका अनुसार विशेष गरी किशोरी र बालबालिकाहरू बलात्कारको जोखिममा पर्ने गरेका छन्। त्यसमा पनि अभिभावक टाढा रहेका, पारिवारिक विखण्डन भएका, गरिब तथा विपन्न र दलित लगायतको समूहका बालबालिका बलात्कारको उच्च जोखिममा रहने गरेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक।
अहिले नै सरकारको मूल्याङ्कन गर्नु हतार भएको मन्त्री बस्नेतको भनाई। तीन तहका सरकार बीचको सहकार्यबाट मात्रै देशको समृद्धि र विकास हुने विश्वास। हिमालदीप ट्राभल्सद्वारा वीरेन्द्रनगरमा ट्याक्सी सेवा सुरु। तीन तहका सरकार र निजी क्षेत्रको सहकार्यमा मात्र समृद्धि सम्भव भएको सांसद राउतको दावी। रुकुम पश्चिमको 8 बिस्कोटमा पिङ भाँचिँदा 4 जना घाइते। कर्णाली नदीमा ऱ्याफ्टिङ गर्दै आएका एक पर्यटकको डुङ्गा ठोकिँदा मृत्यु। भेरीगंगा 8 सुर्खेतका मैन्तडावासी 35 वर्षदेखि लालपूर्जा विहीन। कानून बनाएर समस्या समाधान गर्ने मन्त्री केसीको भनाई। नेपालमा दैनिक औसत 6.46 जना बलात्कृत भएको प्रहरीको तथ्याङ्कमा उल्लेख। गत साउनदेखि असोजसम्म देशभर 601 बलात्कारका उजुरी दर्ता भएको प्रहरीको भनाई। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।